अब यो राजाको अथवा यिनलाई तर्साउने हाउबुझी भएन भनेदेखि झन् उग्र वैधानिक तानाशाहीहरू क्रूर तानाशाह हुन्छन् भन्ने डर छ मलाई।
मारेर पनि अगेनामा परे नि त रविन्द्र मिश्र र दुर्गा प्रसाई।
त्यो त हुन्छ, पर्छन्, आफै भन्ने आफै नमान्ने। उनीहरूले आएर जनतालाई यो यो काम गर्छौँ भनेर एजेन्डा देखाएका छैनन्।
कारण बताउनुहोस् त।
84सम्म जान्छ जसले भन्छ नि, सबैभन्दा पहिला लाँदैन त्यसैले। अब खड्गप्रसाद ओलीको दुर्गन्ध व्यापकसँग फैलिसक्यो। बाटा हिँडेको विपरीत लिङ्गलाई जुन दिन सिटी पुग्न सिके त्यही दिन यिनले हात्तीछाप चप्पल पाएका। हाम्रो पालो आउँछ, निरन्तरता दिनुपर्छ, सधैँ यिनीहरू टिक्दैनन्, कुनै दिन भागमा आउला।
बोधराजी स्वागत छ।
नमस्कार।
जसो जसो बाहुन बाजे उसै उसै स्वा भन्ने सुदूरपश्चिममा एउटा उखान छ। जसो जसो ओली शेरबहादुर त्यसै त्यसै स्वा भन्ने ठाउँमा नेकपा एमाले र नेपाली काङ्ग्रेसको कार्यकर्ता पङ्क्ति नेता पङ्क्ति पुगेका हुन्। यो अहिलेका अन्यलताहरूमाथि किन कुनै खबरदारी छैन, यो बताइदिनुहोस् न।
यो आजभोलि वैशाख हो, यही वैशाखैमा भनेर पहिला गीत गाउँथे हाम्रोतिर पनि, भन्न मान्छौ त भने यही वैशाखैमा भन्थे। वैशाखमा बिहा हुन्छ, बिहामा दुला र दुलै छन् नि, विशेष तिनै हुन्छन्, अरूलाई जम्मै त्यो के अरे रिकापी थाप्ने। काङ्ग्रेस एमाले जम्मै रिकापी थाप्ने हुन्, शेर र ओली ती बेहुला बेहुली
अब आफ्नै क्याबिनेटमा मन्त्रीले राजीनामा दिएको छ, आफ्नै पार्टीको सदस्य विद्या भट्टराईले राजीनामा दिइन्, अर्का आफ्नै क्याबिनेटको काङ्ग्रेसले पठाएको मन्त्रीलाई बर्खास्त गरियो, कान्छाराम तामाङलाई।
आफैले बर्खास्त गरिदिन्छ।
अब चारैतिर व्यथिति छ, चर्को सुशासनको कुरा गर्छन् केपी ओली सरकारका मन्त्रीहरू, तर मन्त्री र प्रधानमन्त्रीको सम्पत्ति गोप्य राख्ने नियम बनाइन्छ, गभर्नर नियुक्ति छैन। सुशासन भन्ने कुरा काहीँ पनि एउटा झिल्को बलेको देखिँदैन, तर पनि सबै मौनता, कार्यकर्तामा बरु कुटाकुट एमालेको।
यस्तो छ।
यो के भएको हो? यो गभर्नरको कुरा के हो? ओलीको क्याबिनेट अहिलेको सत्ता सञ्चालन गराई कस्तो लाग्छ तपाईँलाई? यो सरकार के काम गरिराखेको देख्नुहुन्छ? अहिलेको यो परिस्थिति राजनीतिक रूपमा कस्तो खालको हो? बोधराजी के देख्दै हुनुहुन्छ बताउनुहोस्।
यो चाहिँ परिस्थिति के हो भने ओलीले यी सबै कुराहरू गरिरहेका छन्। यो सुशासन भन्ने शब्द श्राद्ध गर्दै जाँदाखेरि श्राद्ध कति सकेर सकिएला र टिको लाएर दक्षिणा पाउला भन्ने आश गर्ने दक्षिणावालाहरू र श्राद्ध सकिए पछाडि भोज खाउला भनेर बस्नेहरू, भोज कुर्नेहरू, उनीहरूलाई श्राद्धको विधि के भइरहेको छ मतलब हुँदैन। सकिन्छ कतिखेर र खान पाइन्छ भन्ने हुन्छ। यिनका कार्यकर्ताहरू त्यसका निम्ति लडेका हुन्। जस्तो सोभिउमा एमाले र काङ्ग्रेस मात्रै देखियो भने तिनीहरूलाई राष्ट्रिय राजनीतिले छोएको छैन। तिनीहरूलाई सोभिउभित्रको पर्सनल आफ्नो इन्कम, आफ्नो कार्यदक्षतासम्म र आफ्नो पहुँचभित्रको कमाइ, त्यसका निम्ति सङ्घर्षशील व्यक्तिहरूको समूह हो। अहिले ओलीका पछाडि लाग्ने अथवा त्यो देउबाको पछाडि लाग्ने मान्छेहरू यिनले मस्त खाए, हाम्रो पालो आउँछ, निरन्तरता दिनुपर्छ, सधैँ यिनीहरू टिक्दैनन्, कुनै दिन भागमा आउला भन्नेहरू पछि लागेका हुन्। न कि यिनीहरूले सही गरे, यी अनुयायी हुन्, यिनीहरूको जस्तो म पनि बन्छु भनेर कुनै पनि पछि लागेका होइन। त्यसकारण यिनीहरू जति व्यथिति गरे पनि त्यो समूहले यिनलाई छोड्नेवाला छैन। यिनीहरू आदर्श सिद्धान्त अनुयायी भएका भए तपाईँले यो गल्ती गर्नुभयो, आफै भन्ने आफै नमान्ने, जस्तो हामी फिल्म हेर्छौँ नि त्यो एकचोटि होइन, बिहे गर्नु हुँदैन हो भनेर सल्लाह दिने गुरुले आफैले अर्काकी छोरी लिएर उछिटेर हिँड्या देखाउँछ नि त कथामा होइन, सिरियलमा फिल्ममा हाँस उठ्छ नि पछाडि हामीलाई। भने यति नै पात्र हुन् जो सल्लाह दिन्छन् हुँदैन भनेर नपाउन्जेल, यी पाउने बित्तिकै छोड्दैन। त्यसकारण यो 100 करोडको कुरो र तपाईँको मौद्रिक नीति आउँदाखेरि र बजेट आउने बेलामा होइन, अनि त्यसभित्र आन्तरिक रूपमा पैसाको चलखेल गर्ने ठाउँमा पैसाको तलमाथि 1-2% को हेराफेरीमा हुने इन्कम, त्यसको राम्रो ज्ञान भएको हुनाले यिनीहरूलाई त्यो पद चाहिएको छ, पद चाहिएको छ। अहिले यो देशमा गभर्नर नियुक्तिको निम्ति ढिलाइ भएको होइन, 100 करोड कसको भागमा भनेर ढिलाइ भएको, त्यो 100 करोड पनि त्यागे, खड्गप्रसाद गिरीजीले त्यागिदिनु भयो, चाहिएन मलाई, ए भाउजू राख्नुहोस् तपाईँलाई दाइजो भयो भनेर भाउजूलाई दिए, दाइको आँखा गडबड भयो, गडबड भयो नि, अनि जचाउन गएको हो थाइल्यान्ड पुगेकै हो, जचाएको एकको पछाडि 9वटा शून्य रहेछ, शून्य 9वटा ट्याक्कै गनियो, 1 मिलियन बिलियन लेख्न पाइहाल्यो, त्यो पनि देखियो। अब 6 महिना जचाउनु पर्दैन, आँखा ठिक छ भन्ने अर्थ भाउचरमा क्या, आँखा त तपाईँको जाँच्ने त अङ्ग्रेजी अक्षर हेरेर हो, परबाट डब्लु कि ई, यता फर्क्या कि उता फर्क्या होइन, आँखा जचाउँदाखेरिको जाने बेला अनि कतिको चस्मा दिने भने त्यही दिन हो। दाइले प्रष्ट रूपमा एकको पछाडि 9वटा शून्य नि देखे र अक्षरमा बिलियन लेख्या पनि देखे, काम सकियो खान्छन् उनले भने। तर खड्गप्रसाद ओलीज्यूलाई अझ यो नियुक्ति भए पछाडि वार्षिक 2 पटकका दरले चलखेल हुन्छ, त्यो चलखेलले यो खर्च उठ्छ भन्ने थाहा छ। त्यो भएर उनी निलम खोजिरहेछ खानालाई, अरू केहीको लागि। राज्य सत्ता कब्जा र त्यहाँको आम्दानी राज्य स्रोतमा दोहन, बिल्कुल दुईटा उद्देश्य, दुइटै धम्का, दुईटा तिनवटा जतिवटा मिसिए पनि सबैको उद्देश्य त्यति।
अब यस्तो खालको उद्देश्य भएको राज्य भइसकेपछि नागरिकको भलो कसरी हुन्छ?
नागरिकहरूले त अब नागरिक राज्यमा नागरिक रहेन। राज्यमा नागरिकले अब के भन्यो भने संविधानले नागरिकको सबैभन्दा गरिबको छोरो अथवा यो देशमा जोसुकै जन्मिया मान्छेले राष्ट्रपतिसम्म राष्ट्राध्यक्षसम्म हुन पाउने अधिकार जनतालाई निहित छ भनेर लेख्दै यिनीहरूले। प्रत्येक नागरिकले के सम्झ्यो भनेदेखि मै पुग्छु क्या हो भन्ने ठान्नु। जबकि 3 करोड नेपालीले दुई कार्यकाल एउटैले खाँदाखेरि हेर्नुहोस् है, 100 वर्षमा जम्मा 10 जनाले पालो पाउँछ त्यो राष्ट्राध्यक्ष हुने, 10 जनाले पाउने होइन, 100 वर्षमा। 100 वर्षमा 5 पुस्ता बित्या हुन्छ, त्यो हिसाब जनतालाई थाहा छैन होइन। तब अनि
अब यसको निकास हामी दिन्छौँ भनेर राजावादीहरूले आन्दोलन गरेका छन्। यी सबै व्यथिति विसङ्गति दलले गरेका, नेताले गरेका, कर्मचारी वृत्तले गरेका यी राज्यका समग्र व्यथितिहरू चाहिँ अब हामी ठिक लाउँछौँ, त्यो राजा ज्ञानेन्द्रलाई ल्याएर सिंहासनमा राखेपछि हुन्छ भन्ने बुद्धि बोकेका राजावादीहरूले आन्दोलनको घोषणा गरेका छन्।
गरे
त्यो आन्दोलनले यो निकास दिन्छ तपाईँको विचारमा?
त्यो पनि यिनीहरूको अर्को भ्रम हो भन्ने कुरो जनतालाई प्रष्ट थाहा छ। उनीहरूले आएर जनतालाई यो यो काम गर्छौँ भनेर एजेन्डा देखाएका छैनन्। यिनीहरू चाहिँ अब यो फट्याङ्ग्रो प्रविधि भनिन्छ त्यसलाई।
जो एकै ठाउँ आयौँ भनेर पत्रकार सम्मेलन गरे नि, आन्दोलनको घोषणा पनि गरे, त्यसलाई तपाईँ कसरी लिनुहुन्छ?
त्यो त के भने पानी परे पछाडि सबै खोल्सा पानी खोला बाढीमा आउँदाखेरि एउटै खोलाबाट जाने हो। खोलो एक्लै एकै ठाउँबाट खोलो बन्द, हरेक खोल्साहरू मिसिए पछाडि खोलो बन्ने हो। यी खोल्साहरू खोला मिसिया हुन्। अब खोला भेल कत्रो आउने भनेको साउनतिर लाग्दा अलिक ठुलो आउँछ, साउन नलाग्दाखेरि अरू बेला तपाईँको त्यही पनि पानी थुनेर राखिदिन्छन्। अब त झन् विद्युत प्राधिकरणले सुरुङ मुनि छिराइदियो, खतमै भयो। कुलेखानी मुनितिर थोपो पानी झरे मारिदियो, बर्खाभरिको पानी ती जम्मा गरिदिन्छन्। यसबाट हुँदैन, पार लाग्दैन। यिनीहरूले फट्याङ्ग्रो प्रविधि भनेको अब जनतासँग गएर सङ्गठित भएर फेरि काङ्ग्रेस एमाले भन्दा बढी जनता आफ्नो पक्षमा लिएर आएर सत्तामा पुग्नलाई टाइम लाग्ने भयो।
त्यसो भए
त्यसकारण यिनीहरूले फट्याङ्ग्रो त फड्किन्छ नि त। यो व्यवस्था गइदियो भनेदेखि त फड्को मारेर त माथि पुग्नलाई त मान्छे गएछ नि।
तर फड्को मारेर पनि अगेनामा परे नि त रविन्द्र मिश्र र दुर्गा प्रसाई
त्यो त हुन्छ, पर्छन्, त्यो पर्छन्
ताता अगेनामा हेर्नुहोस् त।
एकदम। अब यिनीहरू होइन, ताउमाथि थिए, तातो भयो भनेर उफ्रिया, तल मुरो थियो, ताउ त भुङ्राले त ताको हो नि त।
अब अहिले ताउ पनि भुङ्रो पनि एउटै भएको स्थिति छ राजा ज्ञानेन्द्रको।
छ
उनको चाहिँ भूमिका के त? उनी परिस्थिति बुझ्दैनन् र यो गरिराखेका छन् कि उनी बुझेर यो गरिराखेका छन्, के हो?
उनी यस्तो छ, उनी बुझ्छन् पनि, उनी धार्मिक रूपले राजाले जथाभावी बोल्नु हुँदैन, बोलेको कुरो पुग्नुपर्छ भन्ने खाले गरी सिद्धान्तमा बसेका छन्। अनि अब बोल्ने दिन उनलाई जम्मा प्रजातन्त्र दिवस अनि चाडपर्व र के अरे त्यो नयाँ वर्ष यति मात्रै हो होइन। अब ओलीको जस्तो सभा राख्दै बोले भएदेखि त जम्मै कुरा उनले खोल्न भ्याउँथे होइन। जम्मा 4 दिन सबै कुरा समेटिनलाई गाह्रो हुन्छ, चाहिने चाहिने मात्रै राख्दाखेरि त्यसैलाई समालोचकहरूले व्याख्या गरेर अगाडि बढ्ने मात्रै हो।
तर देशलाई त यसले अर्को अस्थिरतातिर धकेल्छ नि त। यो कुरा संवेदनशील हुनुपर्ने होइन राजनीतिक दलहरू।
त्यो त चाहिन्छ फेरि। चाहे रविको मलाई मन नपरोस्, रविको सङ्गठन सुरक्षित रहोस् भन्ने चाहना म कहाँ हुन्छ। मलाई राजाको अहिलेको शक्ति अगाडि बढ्नुपर्छ भन्ने कुराको चाहना मलाई हुन्छ। किनभने अब यो राजाको अथवा यिनलाई तर्साउने हाउबुझी भएन भनेदेखि झन् उग्र वैधानिक तानाशाहीहरू होइन, तानाशाह मात्रै हुँदैन, क्रूर तानाशाह हुन्छन् भन्ने डर छ मलाई।
यो गठबन्धनको भविष्य कस्तो छ? गठबन्धन अब 84सम्मै टिक्छ भन्ने नारा काङ्ग्रेस एमालेका नेताहरू कतिपयले लगाइराखेका छन्।
त्यो टिक्दैन।
कतिपयले होइन यो सरकार त भ्यागुताको गति भयो, ट्र्याक्टरको गति भयो भन्ने सरकारको आलोचना गर्ने, सरकारभित्रकै पङ्क्तिबाट सरकारको आलोचना गर्ने कुरा पनि भइराखेको छ। कतिपय मन्त्रीले राजीनामा दिएर हिँडे, कतिलाई बर्खास्त भयो। यी विभिन्न गतिविधि गठबन्धनभित्र पनि भइराखेको छ। आशंका, संशय र तनावहरू त्यहाँ देखा परेका छन्। यसका बीचबाट यो 84सम्म जान्छ, 84सम्म जान्छ भनिरहेका छन् नेताहरू। तपाईँ के देख्नुहुन्छ, यो 84सम्म जान्छ, कसरी जान्छ, जाँदैन कसरी जाँदैन, यसको कारण बताउनुहोस् त।
यो 84सम्म जान्छ जसले भन्छ नि, सबैभन्दा पहिला लाँदैन त्यसैले होइन। जनताले त तपाईँ र म त सरकार ढाल्ने र खेल्ने बनाउने र चलाउने ठाउँमा छैनौँ। जसले 84सम्म जान्छ भन्छ त्यसैले लाँदैन। अब खड्गप्रसाद ओलीको दुर्गन्ध व्यापकसँग फैलिसक्यो, अब उनलाई नुहाइधुवाइ गर्न निस्किने बेला भइसक्यो होइन। त्यसकारण उनी अब आन्तरिक रूपबाट नेकपा एमालेलाई ओलीलाई फिर्ता बोलाउनुपर्छ भनेर अरू पार्टीका बरु जोग्य हुन्थ्यो भन्नेमा छन्।
भने नेकपा एमालेको बहुमत सदस्यहरू ओली सरकारबाट बाहिरिनुपर्छ भन्ने पक्षमा पुगिसक्यो। अहिले सडकतिर सरकारमा बस्नु उचित छैन, अब जति राखो पार्टी नै सिद्ध्याइदिनु भयो बुढोले भनेर उनीहरू वा आमा खोज्नु गइरहेछन् सहारा, भोलि टुरो होला भनेर सहारा खोज्दै हिँडेका छन् उनीहरू। भने पछाडि उनीहरूलाई झन् विचलन छ। अब यतापट्टि खड्गप्रसाद गिरीज्यूको बिजोग के भएको छ भने मलद्वारले धर्म छोडो, अब कुर्सी छोडेर जाने बित्तिकै बेइज्जत हुन्छ। मलद्वारले धर्म छोडे पछाडि सुरुवालले त थेगेर थेगिन्न, कुर्सी वशिष्ठ नखप्नु भइहाल्यो प्रधानमन्त्रीको कुर्सी, उठे पछाडि त अर्काले देखिहाल्छ। त्यसकारण उनलाई अहिले साँझ नपरुन्जेलसम्म बस्न पाए हुन्थ्यो भन्ने छ। अँध्यारो भए त उठ्ने बेला अँध्यारो भइदियो त देख्दैनन् कि कसैले भन्ने कुरो छ। उनको हालत त्यो छ, घोर नरकमा परेको छ। छोडे पछाडि फर्केर आइन्छ आइँदैन थाहा छैन। अनि त्यसकारण बाहिर निस्किसके पछाडि पनि भोलि राज्य सत्ताको कब्जा गरेर आफू जेल नजानका निम्ति राज्य सत्तामा आफ्नो उमेरभन्दा बढी राज्य सत्तामा मैले भने टेर्ने मान्छेहरू रहनुपर्छ, चाहे न्यायालयमा होस्, चाहे अख्तियारमा, चाहे राष्ट्र ब्याङ्कमा होस्, चाहे भोलि बिहान पैसा चाहियो भनेदेखि त विदेशमा गरेर लगानी छ नि त, गर्न राख्नु भएन भनेदेखि त त्यो पैसा लिएर आएर यहाँ मान्छे किन्न पाइँदैन नि त, होइन। यी विविध कुराले गर्दाखेरि यिनीहरू अहिले बोल बोल माछा मुखभरि पानी भने जस्तो होइन, कर्म सत् छैन, होइन। सत्कर्म नगरे हुनाले यिनीहरूको चित्त शुद्ध छैन, चित्त शुद्ध नभएको हुनाले मन थिर छैन, मन थिर नभएको हुनाले यिनीहरूसँग शान्ति छैन। शान्ति नभए पछाडि यो कोलाहल बजारमा देखिन्छ। तपाईँ हामीले देखेको कोलाहल यही हो।
प्रतिपक्षको अहिलेको दुःख चाहिँ के हो?
प्रतिपक्षको चाहिँ अब
प्रतिपक्षको टेन्सन दुःख के हो?
15 वर्षदेखि लगातार सत्तामा बसिएको र बिचमा एकचोटि खाली बस्दाखेरि पनि जनताले साथ दिएको, अहिले आउँदाखेरि जनतालाई साथ दिन पनि किन्न पर्ने, राज्य सत्ता नभए पछाडि काहीँ कार्यक्रम छ भने जानलाई घरको खर्च बढी गर्नुपर्ने, घरमा आइसके आम्दानीबाट गर्नुपर्ने र त्यसपछि गएर मान्छेले नटेर्ने, मान्छेले टेर्दैन नि सत्ता नभए चाहिँ फुक्लिया होइन, ठेडीको त काम छैन, फुक्लिया ठेडी के काम होइन, बिड हाल्नु हुन्छ न केही गर्नुहुन्छ, ठेडी छन्जेल न त्यसले काम गर्ने हो भने फुक्लिया ठेडी भइसके पछाडि त्यो तनाव एकदम नत्र होस हुँदैन, अडिएन।
प्रचण्ड अहिले फुक्लेको ठेडी भए, अनौ अडिएन। अब के केमा होस नपुगेको देख्नुभयो तपाईँले प्रतिपक्षको?
अनि त्यो ठेडी ठोक्लाई उनको प्रतिपक्षको होस नपुग्या होइन, प्रतिपक्षलाई बसेर खाइराख्न पर्ने, अब अलिअलि कमाइ हुने स्रोत खोज्या हो मात्रै, राज्य सत्तालाई दोहन गर्ने ठाउँ प्रवेश गर्न खोज्या। दाईबोठा जाँदा भाउजूले गर्दाखेरि डर लाग्छ दाजुलाई, दाई हस हस भन्न खोजे पनि भाउजूले आँखा तरे पछाडि चुपचाप, किनभने नेपाली काङ्ग्रेस उसले प्याउमा जम्मा पास गरिदिइहाले होइन, अंश बाँड्नु पर्ला भोलि भनेर भाउजूको नाममा पास गरिदिइहाले नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेस त अहिले नेपाली बिपीको काङ्ग्रेस रहेन, भाउजूको नाममा गइसक्यो त्यो होइन, डोर बोलाएरै पास गरेर दिइहाले। भाउजूले आँखा तरे पछाडि केही गर्न नसक्ने भएर अनि यतापट्टि ओलीबोठा जाने बेला टेन्सन हुने हो। अस्तिको तनाव त्यही हो। ओलीबोठा जानु पर्दाखेरि जसलाई गाली गरेर चुनाव जित्या, जसलाई गाली गरेर अहिले सडकमा आइपुग्नु पर्यो, अब त्यसैको शरणबाट फेरि चारवटा मन्त्री भिख माग्नु पर्यो होइन। अब कहीँ कतै आत्मग्लानी पनि जस्तो नि भएको, भोलि के के चाहिँ भनेर सराप्लान् भनेर त्यो सराप खेप्नलाई ब्रेन फ्रेस गर्नलाई लागि पर्यो। तर दुर्भाग्य अस्तिको उनले 10 वर्ष पढेको कुरो बिर्सेछन्।
टाउको फुटेको।
त्यो 10 वर्ष जङ्गलमा बसेर होइन कुर्कुच्चा उचालेर बस्ने मान्छेले बुटो समातेको थियो नि त, त्यो बुटो नभएको टोइलेटमा किन गएर बसे, लड्दैन मान्छे जङ्गलै गइसकेपछि।
बोधराजजी, तपाईँका आफ्नै किसिमका शैलीहरू छन्, यो प्रस्तुतिका विचार राख्ने तरिका मान्छेका मौलिक आफ्नै हुन्छन्, त्यसमध्ये तपाईँ पनि एउटा मौलिक तरिका प्रयोग गर्ने शब्दकोश भएको मान्छे हुनुहुन्छ।
है।
त्यो तपाईँका निजी कुरा तर्कहरू हुन् होइन। अब के देख्नुहुन्छ सम्भावना के हो त? विकल्प के हो, सम्भावना के हो?
विकल्प त यी तिनटाको बहिर्गमन हो। जनताको हेजिटेसन भनेको शेरचन्द ओली हो र अहिलेसम्म राज्य सत्तामा शेरचन्द ओली मात्रै रहनु हो र यिनीहरू रहेको पनि देश र जनताको हितको लागि होइन, यिनीहरूको आफ्नो हिजोको करतुत संरक्षणका लागि हो।
उनीहरूको कर्तुत संरक्षणका लागि तपाईँ हामीले कतिन्जेल साथ दिने हो। यो सबैभन्दा विडम्बना यही हो। कर्तुत गरे मान्छेले त एकपछि दोस्रो गल्ती अप्नाउँछ, एउटा गल्ती छोप्नलाई अर्को गल्ती गर्छ नि त, होइन? यो त हामीहरूको हिन्दू धर्ममा मात्रै होइन, बाइबलमा पनि छ, होइन? बाइबलमा पनि त हाम्रो दाउद, राजा दाउदको बारेमा कुरा आउँछ। त्यहाँ दाउदले बाटा हिँड्दाखेरि साह्रै राम्री केटी धारा नुहाइरहेका देखे पछाडि त्यो को रहेछ भनेर बोलाउँदाखेरि ए त्यो त हाम्रै उसको युरिया हाम्रो सेनाको श्रीमती बातसिबा हो भने पछाडि त्यसलाई बोला नि त यहाँ भनियो। त्यसलाई बोलाउनु नै पहिलो गल्ती थियो। त्यो गल्ती गरिसके पछाडि राजाले आएर बोलाए पछाडि उसले नाइ भन्न सकिन, उनी गर्भवती भइन्। गर्भवती भइसके पछाडि राजालाई अब बिजोग भयो, दोस्रो गल्ती भयो त्यहाँ। त्यसपछि उनले के गरे, ल युरियालाई बोला या फिर्ता बोला भनेर युरियालाई बोलाइयो दरबारमा र उसँग राति बसेर राजाले युरियासँग बसेर दारू पानी खाए। ल जा बाबु बेलुका गएर श्रीमतीसँग सुत। एक रात बसिसके पछाडि त छोरो उसकै भन्न पाइहाल्यो नि, होइन? श्रीमान श्रीमती भयो बच्चा त उसैको भन्न पाइयो भनेर राजा आफू जोगिन निम्ति युरियालाई बोलाए। युरिया आएको हो सर। सर आइसके पछाडि उसलाई राजासँग खाइसके पछाडि जब घरमा जाने बेला भयो, युरिया देशप्रेमी थियो। म मेरा सबै साथीहरू ब्याटल फिल्डमा छन्, जुन वार जोनमा बसेर होइन त्यो युद्ध गरिरहेका छन्, सीमामा त्यसरी लडिरहेका छन्, उनीहरूको जीवन कतिखेर मर्छ थाहा छैन, उनीहरू त्यतिको त्राइमाममा छन्। म श्रीमतीसँग रसलीला गर्ने यो मेरो धर्मले दिँदैन भने त्यही गार्डसँग सुत्दियो। ऊ घर गइदिएन। घर नगइदिए पछाडि फर्केर आउँदाखेरि हिजो त युरिया बुढी बठा गएन, समाचार त आएन। उसैका हातमा त्यहाँको कमान्डर इन चिफ जोअबलाई चिठी लेखे, यो युरियालाई तैँले ब्याटल फिल्डको रिस्की एरियाको अगाडि लिएर जाऊ, यो फ्रन्ट साइडमा पुगिसके पछाडि अरू ब्याक हट्नु, ताकि विधि अब के विपक्षीले यसलाई मारोस्, मारेपछि त दाबी गर्ने मान्छे छैन नि त। पछि त्यो भनियो, युरिया मर्यो, जोआबले त्यही अनुसार गरिदियो, युरिया मऱ्यो। अनि त्यस पछाडि रुँदै कराउँदै बातसिबा आए। अनि दाउदले बातसिबालाई अब बाध्य भएर म बजारमा हल्ला गरिदिउँ के गरौँ भनेपछि हल्ला गर्नु पर्दैन, राजैको छोरो हो, बस्छ यदि कान्छो छोरो भएर राखिदियो उसले। तर बाइबलले के भन्छ, लास्टमा प्रभु यो कार्य देखेर खुसी हुनु भएन भनिदिन्छ, सिद्धियो काम गरेको भनेपछि यिनका त्यो र यसमा फरक के? यिनले सुरुमा अभाव थियो होइन, अभाव थियो नि त होइन। अनि यिनीहरूले जब सिटी पुग्न जाने तब यिनीहरूले हात्ती छाप चप्पल लाए, थाहा छ नि। बाटा हिँडेको विपरीत लिङ्गलाई जुन दिन सिटी पुग्न सिके त्यही दिन यिनले हात्ती छाप चप्पल पाएका। यो अभावबाट हुर्केर आएका, काठमाडौँ आएर यहीँ बस्नुपर्छ भनेर अनि यिनीहरूले ससुराबाका छोरीहरू चारना जग्गाका निम्ति पट्याएका। सरकार व्यवस्था जान्छ, मन्त्री खाइन्छ भन्ठानिया भए यी छुट्टै सानमा हुन्थ्यो नि त। यो त व्यवस्था यही हो, घर फर्किन गाह्रो छ भनेपछि न ससुराबाको छोरी तान्या हो, चारण दियो भने त फर्किनु परेन गाउँ भने त्यस्ता लोभीहरू अहिले राज्यको डाँडोपुणीमा पुगे। अनि डाँडोपुणीमा पुगे पछाडि पहिला आफ्नो संरक्षण गर्नु परिहाल्यो, मोज मस्तीका सबै कुराहरू देखिहाले,
त्यता व्याख्या गर्नु परेन, यी सबै बुझेकै छन् जनताले।
जम्मै त्यति होइन हो।
मैले विकल्प के भन्न खोजेको तपाईँलाई?
त्यसकारण अब विकल्प भनेको यिनीहरूबाट पार लाग्दैन, यसलाई छोड्नुपर्छ आम जनताले। अब कुनै पनि विकल्प आउँदाखेरि विकल्पले जनताको यतिखेरको व्यथितिको सम्बोधन गर्ने एजेन्डा बोकेर आउँछ भने त्यो यिनीहरूको उत्तम विकल्प हुन्छ। तर अहिलेसम्मका परिवर्तन जतिवटा परिवर्तन भए त्यही खाले परिवर्तनको ढर्रामा अहिलेको परिवर्तनको माहौल बन्यो, त्यसकारण जनतालाई विश्वास भएन। राणाले खायो भने रिसले बौद्धलाई आएको, बौद्धले गर्नु के बौद्धले खान्छ कि क्या भन्ने डरले पञ्चायत ल्याएको, पञ्चायतले मात्रै खायो भनेर प्रजातन्त्र ल्याएको, प्रजातन्त्रमा हामी सत्ता पुग्ने ठाउँ छैन भनेर एकता केन्द्रले हतियार बोको त्यो माओवादी आएको, त्यही माओवादीले होइन राजाले खाएको ठाउँमा आफूलाई खान सजिलो हुन्छ भनेर गणतन्त्र ल्याएको। अब यो गाडाहरूले पनि हुँदैन भनेर अर्को लिएर आउने भनेदेखि जहिले पनि परिवर्तन गर्दा गर्दै होइन त्यो के अरे मुखेर्नी राणीका 10वटा पोइ मर्ने बेला कोही न कोही भने जस्तो आम जनतालाई त्यो पर्छ घटना।
हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्कार।